मेनछ्याम अनलाइन टिभी।
सब्स्क्राइब गरिदिनुहोस्।
अध्यक्षज्यू, स्वागत छ यहाँले कार्यक्रममा।
नमस्कार, मेनछ्याम अनलाइन टिभीमा मेरो तर्फबाट पनि स्वागत छ।
जस्तो यहाँ चाहिँ म्याग्लुङ नगरपालिका वडा नम्बर 7 को आयोजनामा हैन मानसिक स्वास्थ्य सम्बन्धी दुई दिने गोष्ठी सञ्चालन भइरहेको छ। सहभागीहरू बताइदिनुहोस् न, को को हुनुहुन्छ?
सहभागीहरूमा यो समस्याको रूपमा रहेका मानसिक समस्या, स्वास्थ्य समस्या रहेका परिवारका सदस्यहरू, मानसिक स्वास्थ्य समस्यामा परेका सहभागीहरू, यसमा स्वयंसेविका, स्वास्थ्यकर्मी, शिक्षक, विद्यार्थी, प्रहरी, जनपथ प्रहरी र सशस्त्र प्रहरी र वार्डका कर्मचारीहरूको सहभागिता छ।
हजुर हजुर, हजुर हजुर, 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 कसरी पहिचान गर्नुभयो यहाँहरूले जस्तो यो सहभागी गराइरहँदाखेरि?
यो मेरो वार्डमा धेरै समस्यामा यो बढी झुन्डिने नै हो, झुन्डिएर आत्महत्या गर्ने, मानसिक समस्याका औषधिहरू प्रयोग गरेको थाहा पाएर मैले पहिचान गरेँ र यो मैले एउटा कार्यक्रम गर्नुपर्छ, अवश्य पनि टोल टोल बस्ती बस्तीमा यो सन्देश पुर्याउन सक्ने विद्यार्थीहरूबाट पुग्न सक्छ, स्वयंसेवीबाट पुग्न सक्छ, स्वास्थ्यकर्मीबाट पुग्न सक्छ भन्ने उद्देश्यले मैले पहिचान गरेर लगभग 20 देखि 25 जनासम्म सहभागी गराएको हुँ।
हजुर हजुर,
यसलाई आज र 2 दिन यो सञ्चालन हुनेछ।
आज र भोलि सञ्चालन हुँदैछ।
यसमा
यो स्थान बताइदिनुहोस् न ठ्याक्कै।
यो म्याग्लुङ नगरपालिका वडा नम्बर 7 को शिव मन्दिरमा हामी अहिले कार्यक्रम सञ्चालन गरिरहेका छौँ हलमा।
सहजीकरण कसले गरिराख्नु भएको छ?
अभिषेक कुमार शर्मा, उहाँले सजीकरण 2 दिनै गर्नुहुन्छ, दुवै दिन क्लास लिएर सजीकरण गर्नु।
दिनमा कति घन्टा?
लगभग उहाँले 3 घन्टा भन्नुभएको छ, म 3 घन्टा दुईवटा क्लास लिन्छु।
आयोजना वार्डको भन्नुभयो, आर्थिक सबै वार्डबाटै हो कि नगरपालिकाबाट सहयोग छ?
सबै सम्पूर्ण वार्डकै कार्यक्रमबाट हामीले सञ्चालन गरेका हौँ। यो कोभिड प्रभावित भनेर हामीले बजेट राखेका थियौँ, त्यसलाई यसैमा खर्च गरेर गर्ने अत्यन्त।
योभन्दा विगतका वर्षहरूमा जस्तो कार्यकाल सम्पन्न हुनका लागि 5 वर्ष लगभग सकिन आँटेको छ होइन, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो अब 1 महिना मात्रै छ हाम्रो कार्यकाल भन्दै हुनुहुन्थ्यो, योभन्दा पहिला चाहिँ यस्ता खालका कार्यक्रम सञ्चालन गर्नुभएको थियो कि थिएन?
हजुर हजुर हजुर, यो कार्यक्रम मैले स्वास्थ्य सम्बन्धी तपाईँले टोल टोल बस्ती बस्तीमा कोभिडको कारणले गत वर्ष पनि हामी त वृद्धहरूलाई, अपाङ्ग रोगीहरूलाई उपचारको सिलसिलामा, स्वास्थ्यको सिलसिलामा हामीले टोल टोल बस्ती गयौँ। त्यो पनि कार्यक्रम अझै बाँकी नै छ। यही मैले 1 महिनाभित्र हामी टोल बस्तीमा गएर स्वास्थ्य सम्बन्धीको कार्यक्रम लान बाँकी नै छ, त्यो यसपालि पनि हुन्छ।
हजुर, यसपटक पनि हुन्छ।
तर यो अलिक फरक प्रसङ्गको,
यस्तो फरक प्रसङ्गको जो चाहिँ होइन आत्महत्या न्यूनीकरणका लागि चाहिँ कार्यक्रम आयोजना गर्नुभएको छ होइन, यो कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने कसरी लाग्यो तपाईँलाई?
म मेरो वार्डमा धेरै यो हेङ्गिक मान्छे झुन्डिने मानसिक तनावका रोगीहरू भएको वार्ड भएको कारणले म प्रभावित थिएँ। तर मैले 2 वर्षदेखि प्रशिक्षकको खोजीमा थिएँ र अहिले तत्कालै यो डाक्टर साहबले समय उपलब्ध गराइदिनु भयो, त्यसैले गर्दा यो मैले कार्यक्रम आयोजना गरेको हुँ। र यसले अवश्य पनि जिल्लाभरि देशभरि नै राम्रो सन्देश दिन्छ भन्ने हिसाबले नि हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूसँग बिहान भेट भएको थियो।
विशेष गरी हजुर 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 हजुर,
यसलाई अलिक प्रचार प्रसारमा लैजाउँ है भनेर हामी यहाँ यो खोरुन्डे मेला, फागु पूर्णिमा मेलाको सन्दर्भमा पनि मेरो गफ गर्नु थियो र त्यहाँ आएको थिएँ। सिडिओ साहबले यसलाई जसरी हुन्छ यसलाई प्रचार प्रसारमा गरौँ, यो समस्याको रूपमा आएको छ। म इलाममा काम गर्दाखेरि सबैभन्दा बढी झुन्डिने, आत्महत्या गर्ने इलाम भन्नुहुन्थ्यो, तर त्योभन्दा पनि यो हाम्रो तेह्रथुमको म्याग्लुङ नगरपालिका वार्ड नम्बर 7 मा बढी समस्या भएकोले नै यो कार्यक्रमको मैले आयोजना गरेको हुँ।
विशेष गरी हुन्छ नि अब वडा नम्बर 7 मा चाहिँ पहिल्यैदेखि यस्तो घटना घटिरहेको छ भन्नुभयो, कुन उमेर समूहको पर्नुहुन्छ विशेष गरी?
उमेर समूहमा 8 वर्षदेखि 70 वर्षसम्म उमेरका समूहका मानिसहरू बढी आत्महत्या, बढी झुन्डिने नै हो, झुन्डिएर आत्महत्या गर्ने हो।
झुन्डिने हो विशेष गरी। जस्तो होइन युवा युवतीहरू चाहिँ प्रेममा परेका हुन्छन्, उहाँहरूले एकअर्कामा धोका खाएपछि चाहिँ आत्महत्या गर्ने भन्ने कुरा चाहिँ एउटा प्रक्रिया छ होइन, कस्तो पाउनु भएको छ यहाँ चाहिँ?
तर त्यो मात्रै होइन, विद्यार्थीहरू परीक्षामा असफल भएर अथवा भने जस्तो अङ्क ल्याउन नसकेर, अब सानो नानीहरू सानो लेनदेनमा पैसामा र बच्चाहरू त अझ मोबाइलको सानो केसले एउटा मोबाइल हेर्न नपाउँदा पनि आत्महत्या गरिने त्यस्तो घटनाहरू छ।
अङ्ग ल्याउन नसकेर?
वृद्धहरू चाहिँ अब पारिवारिक समस्याले, आर्थिकको समस्याले उमेर पुगेकाहरू पनि मरेको घटना छ। अर्को प्रेम प्रेमिकाको कुराले पनि समस्याले गर्दा आत्महत्या गरेको बुझिएको छ। अब प्रष्ट त अब भन्न सकिँदैन, हामी बुझेअनुसार आत्महत्या गर्दा प्रेम प्रेमिकाको कुरा, लेनदेनको कुरा, घरायसी समस्याको कुरा, यो अब आफ्नो हाडनाताहरूबाट करनीको कुरा, यी विभिन्न कारणले गर्दा पनि आत्महत्या भएको हुन सक्ने बुझिएको हुँदा यसले अवश्य पनि एउटा राम्रो सन्देश दिन्छ भन्ने उद्देश्यले, यो मानसिक समस्यालाई कम गर्छ भन्ने उद्देश्यले यहाँका आज र भोलि कक्षा लिने सहभागीहरूले गाउँघर टोल बस्तीमा लगेर यसले समाजलाई सहयोग पुर्याउँछ भन्ने उद्देश्यले मैले यो आयोजना गरेको हुँ।
हजुर हजुर,
यो नितान्त वार्ड नम्बर 7 को आर्थिक सहयोगमा तयार पारिएको कार्यक्रम हो।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। जति पनि यो भिडियो हेरेर बस्नुहुने दर्शकको लागि तपाईँको शुभचिन्तक आफन्तजनको लागि भनिदिनुहोस् न।
यो कार्यक्रमबाट सबैजनाले कसरी अब यो हामीले कुनै चोटपटक लाग्यो भने त हामी उपचार गर्छौँ, देख्छौँ, सजिलो छ, अस्पताल गएर निको हुन्छ। तर मानसिक समस्या भनेको सूक्ष्म रोग रहेछ। हाम्रो डाक्टर साहबले पनि प्रश्न पार्नुभयो, यसलाई निको पार्नको लागि सबै क्षेत्रबाट, परिवारबाट सहयोग हुनु पर्यो, अभिभावकबाट सहयोग हुनु पर्यो। किन ऊ मानसिक तनावमा छ भन्ने कुरामा सबैले बुझेर साथ सहयोग गरेर हाम्रो जीवनलाई सार्थक बनाउन सम्पूर्ण दर्शक महानुभावहरूलाई म अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
Menchhyam Online TV.
Subscribe गरिदिनु।